राम्रो बिचमा उभिन्छ न दादा भएर पो त। Hi everyone, another day, new day, new vlog. Elsa and Angge Vlogs मा तपाईहरुलाई स्वागत छ। And I'm recording from Sarangdara Pasthar. अनि म चाहिँ अहिले हामी चाहिँ आज फिल्म जान लागेको, अनि रेडी भइसक्यो। अब यहाँ सामानहरू पनि रेडी भइसक्यो। खासै हामी फिल्म चाहिँ मेरो ट्रेनिङको लागि जान लागेको। अनि मलाई कान्छाले पुर्याइदिन्छ बाइकमा। अनि त्यसपछि फिल्म, अनि म चाहिँ यही चाबी लाउँदैछु। अब ढुकुटी चाबी लगाइराखेर जानु पर्यो नि होइन। अनि सबै कामसाम सक्यो। अब हामी लगभग हिँड्ने बेला पनि भयो, खाजाहरू पनि खाइसक्यौँ। अनि त्यसपछि एक राउन्ड मेरो फुलहरू पनि हेर्दै हेर्दै हेर्दैछु म। सबै प्राय फुलहरू फुल्नु थाल्यो है। अब ठ्याक्कै न्यानो फिर्यो नि त। सो हामी अनि मैले चाहिँ हिजो यो ग्लसवाला लिप बाम लिएको थिएँ। यसमा टिन्टेड पनि छ, डट एन्ड कीको रहेछ। So I'm gonna try this. अनि मैले अर्को यो सिल्क हेयरको कलर पनि ल्याएको थिएँ। अनि यो चाहिँ पोख्यो कि क्या हो? अरे के चाहिँ चिसो चिसो छ त ला, कस्तो रहेछ त, पिच्केछ ला। Should I do? Oh no, आधी त बाहिरै निस्केछ। सेट भएछ नि त। ठेट। Finally we are ready. अब हामी जान लागेको। म चाहिँ यो लाउने भएँ होइन, सजिलो हुन्छ नि त, यो हुन्छ। हेलमेट लाउनु त मलाई वाक वाक लाग्छ क्या, गाडी चढे जस्तो हुन्छ, भुप्प हुन्छ नि त। धेरै तातो भयो भने चाहिँ गाह्रो लाग्ने हो। तिमीले त त्यतिकै छौ त अनि, तिमीलाई नमान्नु। तिमीले र पप्पु त्यहाँ छ, हामी हिँड्ने बेला भइसक्यो। अहिले चाहिँ फुल्नु थालेछ हौ माथि। दिदीको लागि सिन्की पठाइदिनु हुने रे आमाले, आलो आलो सिन्की।
यो त अचार खाने नि त माथि।
यो अचार त्यत्तिकै
कतिको अम्लो छ आमा यो?
खै हेर त कतिको अम्लो।
ए
कतिको अम्लो छ। उता भाँडामा हाम्रो लागि छ यो दिदीलाई मात्रै। ए होइन है, ए यो दिदीलाई यो हामी आधी आधी यहाँ खाउँ।
होइन, अमिलो लगाएको होइन नि आमा? आफै अमिलो हो, कति अमिलो हो?
ओरिजिनल गुन्द्रुक सिन्की
ए
अनि खाँदा रे
मोती खदान है।
अमिलो।
यसले गुन्द्रुक साह्रै मन पराउँछ क्या नि।
ल दिदीको लागि अर्ग्यानिकको सिन्की,
राई नै अहिले आगो त राई 60 रोप्नुपर्छ।
ORGANIC।
ल त्यति मात्रै पाउँ। ल हामी आधी आधी राई नै यति नै पो त अहिले।
ए हुन्छ।
अहिलेसम्म म डरेको थिएँ नि, ए वरपर पुग्न सक्छ भन्नु सक्छ।
नयाँ बाटो, नयाँ बाटो। यो चाहिँ उता उत्तरेदेखि सप्तमी बिचको बाटो है। अब यहाँदेखि उत्तरे ठ्याक्कै 4 किलोमिटर जस्तो होला, 4-5 किलोमिटर। उत्तरे दशमी। यो बाटो त कस्तो डर लाग्दो थियो होइन, अहिले त पुरा मजाले पो आमामामा ठुलो बनाएछ नि त, सबै रोडै ठुलो भएछ नि। न त ऊ तल झरिएला जस्तो डर लाग्दो थियो नि है। कस्तो है यो इन्जिनियरहरू, यो कामदारहरू, ठेकेदारहरू खतरा रहेछ, खतरा हो है।
म त त्यो स्क्याम हेरेर त लाग्छ।
अन्त नि कस्तो माथि चढेर के पाराले गर्दै यस्तो झर्दै हुन्छ नि। अन्त अलि यस्तो स्लोपी स्लोपी बनाएको रहेछ नि यो रोड, यस्तो भिर एरियामा चाहिँ होइन, सिधा यस्तो भयो भने त एकैचोटि मुनि झम्म झर्छ होला। यो ठाउँ चाहिँ अलिक गर्न सक्दो रहेछ यहाँ, अलिक
यस्तो यो राम्रो काम गर्यो नि यो ढुङ्गाले।
अँ
यो ठाउँ सदुपयोग गर्छ कि यिनीहरूले चाहिँ। यो बालुवाहरू यस्ताको माटोहरू सबै काम गर्छ नि त।
यतै मान्छेहरू धनी हुन्थ्यो, दिमाग लगाएर होइन बासा। धुर्बिसे पञ्चमी बजार, यहाँको पुरानो बजार रहेछ होइन।
नयाँ पञ्चमी।
यो नयाँ पञ्चमी भनौँ न, तर नयाँ पञ्चमी हो। कहिलेदेखि भयो यो नयाँ पञ्चमी? पहिल्यैदेखि थियो, उतादेखि यता सरेको हो कि क्या हो? पुरानोदेखि यता
नयाँ नयाँ हो, नयाँ
नयाँ नयाँ हो।
यहाँदेखि माथि जानु गयो अस्ति फुल पुऱ्याउनु
अँ अँ यहाँदेखि पनि जान्छ, यहाँबाट यहाँदेखि पनि जान्छ।
मैले। ए उता यासो।
अँ
अच्छा राम्रो। आँखा नजानु मेरो तिमी भोलि नजानु, यो माया भेट हुने चौतारीको बजारमा, लाग्छ कान्छा तिमी सँगसँगै हाँस्ने माया हुन्छ। यस्तो चिसो भए पनि घाम लागेर न्यानो छैन।
अँ
काम सुरु भइसक्यो, काम त मजाले हुँदो रहेछ नि त।
तातो तातो छ बाटो।
ऊ यहाँ माथि पार्क पनि रहेछ नि, मूर्ति छ होइन।
अँ
देउराली बजार काट्यो है। नौ अब राखे आइहाल्छ यहाँदेखि। त्यसपछि त सरासर कौवा खुम्च्याङ हुँदै हामी फिदिम पुग्नेछौँ। यहाँदेखि उता चाहिँ कहाँ जान्छ होला?
है गाउँ जानु पऱ्यो ल।
ओ राखी बजार तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ यो ठाउँमा हामी यति दुःख पाएको छौँ नि, रोड नराम्रो हुँदा बाइक डुबेर आधी नै बाइक पसेको थियो होइन हिलोमा।
अँ
यो सम्झिँदा त
यो त्यसो लडेको नि।
माथिबाट पहिरो झरेर हेर्नु न बाटो बिगारेको। कस्तो ठाउँमा छ है यो बजार भिरको ठाउँमा। यो चोकमा चाहिँ जहिले होइन बिचमा उभिन्छ न दादा भएर पो त बिचमा उभिन्छ नि कि त्यो गोलो चोकको छेउमा।
अहिले केही छ, केही छैन।
डनहरू नि सब डन भयो, डन डन आयो डन। कहाँ गयो भन? वा ओ hands and chickens, chicken in hands black थियो।
होइन त्यो।
त्यसको उयो भाले काले होला नि,
Yes, you're right.
काले र सेतेको छोराछोरी कस्तो हुन्छ नि।
कालै हो, सबै कालै निक्ल्यो।
बच्चा भए हुन्छ, हाम्रो बच्चा भयो भने हुन्छ जेब्रा जस्तो। ए तिमी गोरो म चाहिँ कालो अरे गीत पनि त्यस्तो छ यार।
गएको त मैले थाहै पाएको।
अनि यहाँ कति दिन बन्द भयो त अनि?
मलाई कस्तो वाक वाक भएर चाहिँ एक नजिकै। एभोकाडोको फुल चाहिँ रहेछ है, फलेको भन्दा। ए मैजा खाना छ त, यो त होइन मैजा त। पहिला मदन होटल चाहिँ थाहा थियो, यहाँ सफाले बनाउँथ्यो नि। आज हाम्रो यहाँ पनि स्पेसल बन्दैछ कल्पना दिदीको किचनमा। यारे फिडिङ। अनि ऊ एक्साइटेड भएर ऊ चाहिँ माछा मोल्दैछ। अझै मजाले मोल्नुपर्छ कि अलि पिठो लगाऊँ ल, त्यसो गर्दा अलिक मजाले तान्छ नि त। ल ठिक छ, अब यसलाई एकछिन यति बनाइराख्नु ल। यस्तो गरेर न डेनी डेन्जक पास्ता। पैसा चाहिएको थियो।
अघि दिउँसो गरेको थियो त्यसले। फोन लियो आइसाले।